सो हेलो एन्ड एभ्रीवान, नमस्ते, एमआरसी ब्लग तपाईँलाई स्वागत छ। आज चाहिँ भिडियो कन्टेन्ट के ल्याएको छौँ भने आज चाहिँ बिहान कति बजे, आज कति बजे गोलु?
अहिले
लगभग बिहानको 10-11 बजेको छ। अनि आज चाहिँ यहाँ पानी परेको छ, धेरै बर्खा परेको छ यता धेरै।
9:30।
बिहानको 9 बजेको छ। आज चाहिँ यहाँ धेरै पानी परेको छ। त्यही आज हामीले चाहिँ ब्लग खासै कन्टेन्ट चाहिँ राम्रो थिएन, त्यही कन्टेन्ट बनाउन लागि आज हामी घर बाहिर निक्लेका छौँ। अनि उतातिर चाहिँ धेरै पानीहरू परेको छ, बाढी परेको छ। Let's see the video.
घरको मालको प्लास्टिक लिएर आउँछु क्या। अनि
मलाई चाहिँ यो बर्खा हेरेर के याद आयो भने सानोमा चाहिँ हामी गोलु स्कुल जान्थ्यौँ कि हामी त्यहाँ चोकमा बसेर, अनि पुरा बसिन आउने बाढी परेर, अनि पुरा हामी जुत्ता खोल्ने, त्यो जुत्ता झोलामा हाल्ने, अनि पुरा झोलै बोकेर हिँडिदिने कि हामी स्कुल फेरिमा चोकैमा। त्यो दिन पनि क्या रमाइलो थियो यार। सानो यस्तै बाढी आएको थियो क्या फेरि लास्टै।
अहिले म ट्युबमा हावा भरेर आउँछु, रेकर्ड गर्नु होला। हेर्नु भाइहरू, यहाँ
ल के भन्नु नि ल, के शब्दहरू भन्नु छिटो।
दुई शब्द म हजुर सबैलाई नमस्कार भन्छु। यो मनि दाईको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला हजुरहरूले, धेरै माया गर्नु
धेरै माया गरिदिनु होला। अरे हाम्रो गाउँको होइन त्यो कल्लु सर।
हो त।
अरे यहाँ बाटो कहाँ अरे, बाइक चला हाँस।
खोलामा पानी चढाउने हो बाइक है।
ए हाम्रो काल्लु सर। सो हेलो नमस्ते, फेरि स्वागत छ मेरो च्यानललाई। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अरे यहाँ धन्न फसेन यार, फाल्टो रहेछ यार। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ जङ्गलमा पुरै बाढी नै बाढी छ।
राम्रोसँग ल फाल्टो त बिस्तारै
म चाहिँ अलि हिँड्दै आएको छु, अनि त्यहाँ बाटो पुरा पानीले सिल भएको हो, त्यही कारणले अलि यहाँ बिस्तारै बिस्तारै हिँड्न परेछ। अनि लोट्यो भने फेरि मोबाइल सोबाइल म पनि भिज्छु होइन, त्यही कारणले बिस्तारै बिस्तारै हिँड्नेछु। तपाईँले यो भिडियोलाई सकेसम्म हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर चाहिँ गर्न नभुल्नु होला। बाढी बाढी चारैतिर बाढी, पानी नै पानी। अनि तपाईँलाई चाहिँ म अलि अगाडि रोडमा गएर देखाउने छु रोडको सिनहरू। रोडमा पनि धेरै पानी परेको छ आज, हिजो रातिदेखि पानी परेको खास चाहिँ अहिले बिहानसम्म परेको छ।
यहाँ पनि भिजाउनु न यार।
सो गाइस हामी चाहिँ भर्खर पुरा पानी छ्यापिदिए पछाडि गेलो यार। सो गाइस हामी भर्खर चाहिँ पानीबाट माथि आएका छौँ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ पानीको बहाव एकदम ठुलो आएको छ। अनि यो चाहिँ हाम्रो खेल्ने ग्राउन्ड हो, फुटबल खेल्ने ग्राउन्ड हो। पुरै पानीले आज भरिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ फुटबल खेल्ने ग्राउन्ड। हामी चाहिँ डेली फुटबल खेल्ने गर्छौँ। आज लास्ट पानी परेर पुरा फिल्ड पनि ढाकिदिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ है यहाँको सिनहरू चाहिँ। सो तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ घरको हालत चाहिँ कस्तो भएको छ। यहाँ पुरा घरको खेत खेतमा बिचमा पुरा घर बनाएका छन्।
ढुङ्गामा
अनि हेर्न सक्नुहुन्छ तपाईँले, म जुममा देखाउँछु है, हेर्न सक्नुहुन्छ पुरा घरको बिच बिचमा घर बनाएका छन्। पुरा घर चाहिँ पुरा बाढीले आज पहिरो आएको छ, बाढी पहिरोहरू आएका छन्, पुरा घर चाहिँ यहाँ तुम्मिएको छ। अनि तपाईँले सस्तो जग्गामा किन्छन् होइन, अनि चाहिँ खाल्टाखुल्टीहरूमा बनाउँछन्, अनि बाढी पहिरो आउँछ, अनि यस्तै हो कि पुरै घर तुम्मिने। यहाँ चाहिँ पुरा काम चलिरहेको छ, पानी टङ्की बनाउनु हाम्रो गाउँमा। त्यही हो। अगाडिको चाहिँ रोड चाहिँ मैले तपाईँलाई अहिले देखाउँछु एकछिनमा। अलि म रोडभन्दा अलिक ठुलो टाढा छु। सो रोडमा गएर चाहिँ भिडियो हेरौँ है त। लास्ट पानी पऱ्यो नि त आज यार। त्यहाँ हेर न पानी कस्तो कस्तो तेज पऱ्यो पानी हेर त्यहाँ। यहाँ भुमरी परेको छ पुरा।
जुनमा
यहाँ माछा मारिदिएर फेरि मान्छेहरूले यार यस्तो बर्खामा पनि यार भिजी भिजी माछाको लागि। सो गाइस त्यही हो अगाडिको रोड चाहिँ। तपाईँलाई म रोड अलि अगाडिबाट देखाउँछु। यहाँ चाहिँ पानी एकदमै तेज छ, राम्रोसँग हिँड्नुपर्छ, राम्रोसँग हिँड गोलु।
ल
पुरा यहाँ गिटी पुरै लगिदियो बगाएर यार। तपाईँले देखाउँछ यो चाहिँ बजार लाग्ने ठाउँ हो, बजार लाग्ने ठाउँ।
बजारको हालत
बजारको हालत पनि यस्तो छ, लकडाउनले चाहिँ यस्तै गरेको कोरोना सोरोना। सो म के भन्न चाहन्छु भने यो कोरोनाको बेला चाहिँ घरमै बस्नु होला, यताउति नहिँड्नु होला, बाहिर हिँड्ने पनि पुरा मास्क सास्क लगाएर फुल सेफ्टीको साथ सेनिटाइजर हातमा लगाएर हिँड्नु होला, भिडभाडमा नजानु भन्दै, भिडभाडमा धेरै नजानु होला, र पनि पुरा मास्क सास्क लगाएर कसैलाई देख्ने हात नमिलाउनु, यही भन्न चाहन्छु।
नै
अब त तपाईँलाई थाहै होला। अनि सो गाइस त्यहाँ हेर्नु अगाडि चाहिँ रोड पुरा आएको छ, त्यहाँ पुरा के भन्छन् भने त्यो पानीले पुरै रोड चाहिँ उस गरिदिएको छ, त्यही भएर अलिक गाडीलाई हिँड्न गाह्रो भएको छ।
म चाहिँ तपाईँलाई अगाडि गएर देखाउँछु भिडियो। अनि चाहिँ यो ठाउँको नाम चाहिँ तुलसीनगर भन्छन्। तुलसीनगर प्रदेश नम्बर 5 नवलपरासी वडा नम्बर 1 भन्ने ठाउँमा पर्दछ। तपाईँ सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ तपाईँको भ्यूहरू एकदम अच्छा छ। घर पनि डुबान पर्न ला, दुई तल्ला घर। यता तपाईँ सबैले हेर्न सक्नुहुन्छ भ्यूहरू। So welcome back another episode. फेरि तपाईँ हेर्न सक्नुहुन्छ। सो गाइस फेरि हेर्न सक्नुहुन्छ हामी अलि मासतिर आएका छौँ। तपाईँलाई त्यहीँ तलतिर अलि भिडियो सुट गर्न नसकेको कारणले हामी मासतिर आएका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ रोड बराबर पानी परिसकेको छ। अनि उता यहाँ घरहरू पुरा डुबान पऱ्यो। यतातिर पनि पुरा पानी परिरहेको अवस्था धेरै। तपाईँले हेर्न सक्नुहुन्छ मौसम चाहिँ आज चाहिँ एकदमै डार्क गरिराखेको छ, पानी पर्ला जस्तो गरेको छ। अनि तपाईँले यहाँको सिनहरू सब हेर्न सक्नुहुन्छ। मजाको सिन छ आज, पानी लास्ट परेको छ। तपाईँले देख्न सक्नुहुन्छ पानी कसरी बगेको छ यहीँ। सो हेर्नु होला भिडियोलाई, इन्जोय गर्नु। मन परेको बेला लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु नभुल्नु होला। प्लस नोटिफिकेसन अन गरिदिनु होला ताकि तपाईँकोमा त्यस्तै त्यस्तै नयाँ नयाँ भिडियोहरू ल्याउन सक्छौँ। तपाईँले मन पराउन सक्नुहोस्, हेर्न सक्नुहुन्छ, एन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ भन्दै भिडियोलाई स्टप गर्न चाहन्छु।
हेर्नु गाइस, यति पानी छ।
पुरा पानी तर्दिरहेको गाई चाहिँ।
यता यता गाइस हेर्नु, यति पानी छ अहिले। यो च्यानललाई सब्सक्राइब गर्नु होला,
त्यही भन,
यो च्यानललाई सब्सक्राइब गर्नु होला। हेर्नु यति पानी छ हाम्रो रोडमा।
भाइरल रोडमा छ, भाइरल रोडमा अघि हिँड न, अघि कहाँ पछि हिँडेको त अनि यार।
लास्ट गहिरो छ यार,
पुरा लास्ट पानी छ यार न
यहाँ ठिटीले त भान्जा। अनि के यस्तो कार के भान्जा?
पढेर
अनि पढ्न यहाँ उता जानुपर्छ,
बर्खामा
अनि यही त, अनि स्कुलमै पढाउने।
अनि उता घुमेर गएर पनि हाल्छ नि तुलसीनगरबाट।
ल आफै जान्छु झन्।
यदि पानी त तुलसीनगर जिप्छ नि।
लास्ट पानी भयो छ्या यार। सो हामी चाहिँ फेरि आएका छौँ। त अघि चाहिँ माइक अफ भएर चाहिँ हामीले भिडियो राम्रो सुट गर्न पाइएन। तपाईँले हेर्न सक्नुहुन्छ यहाँको चाहिँ स्थिति एकदमै पुरा पानी परेर चारतिर घेरेको छ। अनि यहाँ पुरा माछा मार्न गइरहेछन्। त्यही त म किन सुनिन सानो भनिरहेको यार, पुरा माइक अफ भइदिएको के। लास्ट पानी परिरहेको आज फेरि यार, पुरा माछा मार्न गइरहन्छ यार। कता हिँड्नु बङ्गो माछा मार्न? ल ल जानु जानु जान पर्छ। ल अल्ट्रो भइदियो हाँसो मार्न यहाँ। अनि म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ खासै चाहिँ यो भिडियो कन्टेन्ट चाहिँ राम्रो थिएन। अब चाहिँ यहाँ हामी घर जान्छौँ होइन गोलु, त्यही घर जाने। अनि यदि तपाईँलाई यो मन पर्यो भने भिडियो चाहिँ like comment and share subscribe गरिदिनु नभुल्नु होला भन्दै आजको ब्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।